कोरस गाउँदै ताली बजाउँदै हामी गाउँदैछौँ है। यो कोरसलाई पनि यतिमै राखेर हामी अर्को पनि कोरस गाउँदैछौँ।
महिमा भएको होस् यो भजन कोरसबाट। अनि क्वाइ झुन्डका नानी बाबुहरूलाई पनि धेरै धेरै धन्यवाद। अब हामी स्तुति प्रशंसातर्फ जानेछौँ। अनि स्तुति प्रशंसामा जानुभन्दा अगाडि हजुरको माझमा म छोटो वचन बोल्न गइरहेको छु। अनि भजन सङ्ग्रह 28 को 6 र 7 पद हुन्छ, हजुरहरूले पाउनुभयो होला, म पढ्नेछु। 6 पद, परमप्रभुको स्तुति होस्, किनकि उहाँले कृपाको निम्ति मेरो प्रार्थना सुन्नुभएको छ। 7, परमप्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ, उहाँमा नै मेरो हृदयले भरोसा राखेको छ र मैले सहायता पाएको छु। मेरो हृदय उल्लसित छ र म भजनद्वारा उहाँलाई धन्यवाद चढाउनेछु। आमेन। हुन्छ, फेरि यस समय म क्वाइ झुन्डका नानी बाबुहरूलाई यो समय फेरि दिनेछु। अनि अरू सबैजना आफ्नो स्थानबाट उठ्नुहोस्, अनि नसक्ने जति बस्न सक्नुहुनेछ, सक्ने जति उठ्न सक्नुहुनेछ है।
हामी सबैजना उठेका छौँ। हामी आफ्नो आँखाहरू हामी बन्द गर्नेछौँ, कहिले पनि नखोल्नुहोस् होला। अनि पवित्र आत्माद्वारा शब्द हजुरले बोल्नु होला। अनि पवित्र आत्माले हजुरलाई के भन्न चाहनुहुन्छ त्यो अनुसार प्रार्थना गर्नुहोस्। आफ्नो आँखा नखोल्नुहोस्। तपाईँ सबै कुरामा पवित्र आत्माद्वारा शक्तिले तपाईँहरूलाई के भन्न चाहनुहुन्छ त्यो अनुसार गर्नुहोस्। आफ्नो आँखा बन्द गर्नुहोस्। हामी प्रभुलाई भन्छौँ, के भन्छौँ त्यो अनुसार हजुरले गर्नुहोस्। हामी 8 नम्बरको कोरस गाउँदै, महान ईश्वर कोरस गाउँदै हामी सबैजनाले गाउँछौँ।
व्यक्ति चाहिँ उनीहरूले एक किसिमको एक्टिभिटी गरिराखेको कुराले गर्दा चाहिँ उहाँलाई उत्साह मिलोस् होइन। गाउनलाई त अलिकति गाह्रै भइरहेछ, त्यो कारणले गर्दा हामी पछाडि सपोर्टमा बसेर उहाँहरूले बजाउँदैछ। यो नेक्स्ट अब बजाउनको लागि व्यक्तिहरूलाई चाहिँ हामी अगाडि ग्रो गर्नको लागि नै हो। अनि उनीहरूले बजाउँदैछन्। अनि तपाईँहरूले अनि विशेष गरी गाउने भन्दा पनि बजाउनेहरूलाई सपोर्ट गर्नुहोस्। तपाईँले ताली बजाउन सक्नुहुन्छ है, ओके, ताली बजाएर पनि सपोर्ट गर्न सक्नुहुन्छ।